अनि मैले तँलाई के अनि बिहे गर्नु नगर्ने भनेको थिइस् र? मैले घिसाएर ल्याएको हो।
अनि
तँ आइज अनि म अनि बिहा गरे गर्छु, नगरे गर्दिनँ।
अब सक्दैन, जेसुकै होस् यमुना एउटा दहमा चोप्छु हिँड्छु भनेर त हिँडी, तर त्यो होइन। अब आइज, राम्रो निकायले सबैजना गाउँ छिमेक अफिस छ, अड्डा छ, चौकी छ, जे पनि छ, हाम्रो यहाँ पाउने महिला सञ्जाल छ। मलाई लगेर चाहिँ मैले खानै यो बुढाले दिएन, बुढीले टिक्नै दिएन, उसको छोरो माथि बस्छ भन्ने पनि तेरो ठाउँ छ, त्यो गर।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496।
होला नि त। अब तपाईँ त निष्ठुरी आमा बनिसक्नुभयो होइन, हरेक शब्दमा तपाईँको निष्ठुरीपनहरू झल्किँदैछ। के कसो भयो? यति निष्ठुरी नहुनु कि पछि पनि तपाईँलाई दुःख पाएको होला। यही आवाज, यही भिडियो हेरेर तपाईँ चाहिँ बार बार एउटा कुनामा गएर तपाईँको नि आँसु आउला होइन। मेरो छोराछोरी र मेरो अपाङ्ग श्रीमानको मैले केही अपमान पो गरेँ कि आफैले नजानेर पो हो कि भनेर त्यो दिन पनि आयो भने त्यो दिन यो भिडियो फेरि कतै कतै हेर्नु होला होइन। म त यति भन्न चाहन्छु, म त मिलेर बस्नु भन्नु चाहन्छु नि होइन।
हजुर।
र पनि तपाईँ अब त्यसै भन्नुहुन्छ भने त्यसको पनि त प्रक्रिया पुरा गर्नु पर्यो। तपाईँ मात्रै स्वतन्त्र भएर तपाईँ मात्रै इन्जोय गरेर बस्ने हो, त्यो दिएको छ नेपाल कानुनले भने। तपाईँ स्वतन्त्र भइसकेपछि तपाईँको मन त्यस्तो भइसकेपछि तपाईँको श्रीमानलाई पनि स्वतन्त्र जिउने वातावरण र बाटो दिनु पर्दैन तपाईँले? के आफ्नो आफ्नो
आफ्नो आफ्नो अन्त डिभोर्स दिनु आउनु नि त।
आफ्नो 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 भनेपछि पहिले बिहे नगर्नु नि तपाईँले, किन बिहे गर्नुभएको? त्यतिखेर के सोचेर बिहे गर्नुभएको थियो भन्नु त?
मैले बिहे गर्छु भनेर पनि गरेको नि त, बिहे गर्ने
तपाईँलाई गोठालोदेखि तानेर लगेको थियो तपाईँको श्रीमानले हो?
अनि
गोठालोदेखि
होइन, गोठालोबाट होइन।
लगेको।
कसरी बिहे गर्नुभएको छ लु भन्नु त? सोध्नु।
अनि मैले तँलाई के अनि बिहे गर्नु नगर्ने भनेको थिइस् र? मैले घिसाएर ल्याएको हो।
अनि
त्यस्ता कुरा नगर मसँग, तुरुन्त घर आइज।
नबस्नेमै डिभोर्स दिनु आइदिनु।
त बेजोती रहेछस्,
दोस्रो क्लिक गर न,
के के भइसक्यो त यहाँ, कहाँ कहाँ पुगिसक्यो यस्तो बहिनी? त्यस्ता कुरा नगर, त तुरुन्त आइज घर। मसँग यदि बस्नै मन छैन भनेदेखि अब कानुनमा जाउँ, के के हुन्छ अनि गर्नुपर्छ। अब मैले पनि गरी खानुपर्छ।
अर्को बुढी ल्याउनुपर्छ।
आइज न, त आइज, अनि म अनि बिहा गरे गर्छु, नगरे गर्दिनँ।
त उसले सुन्दैन कि अहिले? तिमी अर्कोसँग रमाउँछ, म नि अर्को बुढी ल्याउनु पाउँदैन।
त अब अर्कैसँग हिँड्छेस्, रमाउँछेस्, चैन गर्छेस् भने अब मैले नि गर्न पाउनुपर्छ मैले।
म्युटरमा छ नि त्यो त। त्यो त एडिट गर्नु पर्दैन
होला,
होइन? अहिले त खोलेको अघि गर्दा थियो।
त्यस्ता कुरा नगर। तैँले बालुवामा फुल पारेर त हिँडेकी होस्।
फकाउनु फकाउनु।
त सानो बच्चा, आखिरी तँ बच्चा होइनस्, तँ मातिएर हिँडेकी होस्, सिधै कुरो। तँ मातिएर हिँडेकी,
पुग्नु चाहिँ के नपुगेर हिँडेको सोध्नु।
तँलाई अनि के पुगेन? अनि अब खानै लाउन पुगेन कि के भएर हिँडिस् त? तँ बिमारी साह्रै भयो कि होस्।
म साह्रै त यहाँ पनि बिरामी बिरामी
त्यहाँ अनि
दबाई गर्नु जान्छ।
निको पार्दै होला नि, दबाई गर्दैछन् होला नि होइन?
कसले दबाई गर्छ? के छ र मेरो?
अनि दबाई
मैती मामाले भन्नु भने अब म मरे जतिको बनाइरहनु सबैले।
दबाई गर्ने आखिरी त हिँडे घरबाट, म घरमा थिइनँ पनि।
म थिइनँ म मरे जतिकै बनाएको सबैले।
कसले चाहिँ मरे जस्तो बनाएको छ?
तिमीहरू एक अनि साइली
साइली आइज न घर।
एक अनि त्यहाँ आएर तिम्रो त्यहीँ घरका बाबुआमा ए बाबु र बाउ
तँलाई के बाबामाले कुटेर खेदेका हुन् र तँ अनि त्यस्ता कुरा गर्छेस्?
छ नि त।
अनि
ल ल बाउ आमाले के गरेछ?
त्यस्ता कुरा त नगर।
बाउ यहीँ छ त। ल ल बुहारीलाई भन्नु,
ल बोल त ल।
हेलो, अनि मैले के गरेँ तँलाई? हेलो,
होइन
के गरेँ मैले? के भन्यो? के खानै लाउने पैसै दिइन कि बिमारी हुँदा आवश्यक हुँदा कुनै दिन खर्च वर्च काठमाडौँबाट आउँदाखेरि तरकारी लाने भने 300 रुपियाँ खर्च झिकेर दिँदिनँ म, मेरो अवस्था अनुसारको मैले दिँदै थिएँ कि दिएकी थिइनँ भन्न। सत्य भन, मर्नुपर्छ हामीले एकचोटि, आखिरी रिसाउनु केही छैन। त छोडेर हिँडे पनि मलाई रिस छैन, तर स्वतन्त्र
के
काम एकछिन पखौँ, लाखे लाखे त चुप लाग्नु, एकछिन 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 त बोलिस् बिस्तारो। अनि मैले कुनै दिन तँलाई पैसै दिन्न थिएँ कि बजार सजार जान कुनै आवश्यक अति आवश्यकमा बिमारी हुँदा पनि मैले त्यत्तिकै त्यत्तिकै त जेसुकै गर भन्थेँ कि पैसा काटेर जुन बेला 2000 4000 1000 200 500 मोबाइलमा पैसा लाउने छैन भन्दा 50 100 अवस्था अनुसारको पैसा दिँदिनँ। एउटा सत्य भन्न त तेरा पनि ल भन्।
ल भन्नु दिनु, ल ल भन्नु।
अनि के मैले फोन गर्ने बेला पनि बोल्न दिएकै थियो होला, रिजल्ट आए पनि गऱ्यो उनीहरूले के म मात्रै बोलिरहेको, म
अनि अहिले भर्खरै एकछिन, अहिले
रिचार्ज लाउने बेलामा पनि पैसा धेरै बचाउँदैछन्।
भर्खरै मात्रै तपाईँले अहिले भर्खरै मात्रै सासू ससुराले पनि मलाई हेप्यो यताउता भन्नुहुन्छ र ससुरा सेम तपाईँले भिडाइदिएको। ल तपाईँले हेप्यो भने होइन, प्रत्यक्ष कुराकानी गर्नु भने खै त तपाईँको त जहीँ तहीँ गल्ती भेट्यो त हौ बहिनी, के साह्रो हौ?
म रुएँ रुएन, त हिँड्दा म कति रुएँ होला। तँलाई ल्याएदेखि मैले एक वचन तँलाई कुनै अपवाद बोलेँ कि, कुनै दिन नचाहिँदो पो गरिस् बुहारी भने कि, कुनै दिनमा मैले तँलाई एकै पैसा छिर्कै दिइनँ कि यो धर्म उँधो उँभो तेरा दुईटा छोराछोरी छन्, तेरो माइत जाने बाटो र ती तेरा छोराछोरीको मामालाई जाने घर एउटा, भोलि पर्सि भेला हुन्छौ ती छोराछोरीसँग, मसँग नहुनु अलग कुरो, मलाई मारेर हिँडिहालिस्। ती छोराछोरी त भोलि तेरा भेट हुन्छन्, ती छोराछोरीले पनि हजुरबाले मलाई कुटे पिटे मलाई त आमा भनेर तँसँग जान्छन् कि मसँग आउँदैनन्, त्यो भोलि विचार गर्नु। भोलिका निकाय पनि हेरौँ हामीले, किनभने सही
त्यो भोलम त्यो बन्द गरेर भनौँ न,
रूपमा जानुपर्छ हामी पनि, किनभने मर्ने म पनि 70 71 वर्ष पुगेको मान्छे हुँ। मलाई कति रुवाइस्, मैले त छस् भनेर मैले खेतीपाती सबै मैले उ गरेको,
गाना बन्द गर्नु लाउनु नि त।
गाना बन्द गर न हौ।
मैले
म नहुँदा किन नगर्ने हो?
जानु जानु
अब नहुँदा त के गरौँ त, म के गरौँ लु भन् त। ती छोराछोरी स्कुल नपठाउँ कि नपढाउँ कि, तिनलाई दुख बिमारमा नजाउँ कि, त्यो गोरुलाई घाँस काट्नु कि गाईलाई घाँस काट्नु कि खेतीमा जानु कि, म अब सक्ने नै क्षमता देखेर हिँडेँ कि यो अब सक्दैन, जेसुकै होस् यो मलाई एउटा दहमा चोप्छु हिँड्छु भनेर त हिँडिस्।
भयो भयो।
तर त्यो होइन, अब आइज राम्रो निकायले सबैजना गाउँ छिमेक अफिस छ, अड्डा छ, चौकी छ, जे पनि छ, हाम्रो न्याय पाउने महिला सञ्जाल छ। मलाई लगेर चाहिँ मैले खानै यो बुढाले दिएन, बुढीले टिक्नै दिएन, उसको छोरो माथि बस्छ भन्ने पनि तेरो ठाउँ छ, त्यो गर्नुपर्छ। मैले अचाहिँदो असत्य गरेँ भने तर ती तेरा छोराछोरी चाहिँ छन् है, दुईजना छोराछोरी एकदम हिरो छन्। एउटी त बिमारी अब आज हो कि भोलि जस्तै हामीले दबाई खुवाएर बचाएको, तैँले त्यो दबाई खोलामा हालिहालिस्, सबै कुरा फालिस्, कपडा फालिस्, बिहाको चोलो तेरो फ्याँकेकै हो, फाटेकै हो।
कपडा फालिस
अलि लाज लाग्दैन तैँले बोल्न? देख्ने मान्छे छन् छैनन्?
ल्याएर हेर्नु के फिर्काइ फिर्काइ राखेर त्यही राखेर पनि हुन्छ।
छैन।
के रिस गर्नु अनि मैले फालेको के मैले किन त्यो छोराले लगाएर मैले भिजेको पनि
किन फ्याँक्यो?
किन फ्याँकेको त त्यो?
मन लाग्यो मैले फालेको, मैले मेरो च्यातिएको ठाउँमा
फाल्न मन त पहिला जानु मन लाग्यो, गइस् फालेर के हुन्छ? मलाई बाँध्ने हो भने बाँधिहाल।
तिमीले किनेर फुकालिरहेको तिम्रो अन्त फालेको
त्यो बिहामा त त्यसै दिएका, त्यो त म दोकानमा पैसा मैले तिरेन, तँलाई ल्याउँदाखेरि माथि भन्ज्याङ खर्कैमा बिल होला भर्सक होइन? त्यो त
किन ल्याउँथ्यो त? कसले
होइन, किन ल्याउनु थियो त? तँ किन आइस् त? तँ बिहा गर्न किन मानिस् त? त्यो बेला बिहा नगर्नु, त्यो खसी काटेर चाहिँ भोट लाएर गरेको हो होइन? त्यो नचाहिँदो कुरो नगर्न।
कसले 10 दिन त मैले बस भनेको थिएँ त।
के अरे?
एकपल्ट नमिल्ने भएपछि मिल्दैन भनेपछि हिँड्न आफ्नो बाटो लिएर जानिँदैन थियो।
ठिकै छ, तेरो बाटो लिएर गइस्, ठिक छ, तर एउटा सरसमाजको पनि चित्त बुझाउने काम गरौँ न त, भइगयो त। तँलाई के त बाँधेर राख्ने मेरो अधिकार छैन, कसैको अधिकार छैन बाँध्ने त।
चित्त बुझाउने ठाउँ बुझाउन न, के बुझाउनु पर्ने छ मैले?
बाँध्ने
के बुझाउनु पर्ने छ मैले चित्त?
बाँध्ने अधिकार छैन, तँलाई यहाँ पक्रेर राख्ने अधिकार छैन। तर हामीलाई पनि एउटा सबै गाउँघर बाटोघाटो खुल्ला गरेर काँडो पन्साएर हिँडौँ, आफ्नो आफ्नो बाटोमा हिँड्नु न, भइगयो त। के 10वटा टेन्सन त्यो
अनि ल्याएर राखेको होला नि त, पछि यसो अब बुहारीलाई चाहिन्छ उताउति भनेर पाला राम्रो ल्याएर भित्र राखेको त किन भनेर
भित्राउने त भित्राउने। अब यो कानुनले अब जे गरे पनि आखिरी जहाँ जहाँ लान्छस् लैजा। म बिहा त अब गर्ने छोरालाई त, यो त अब म गर्छु नै गर्छु, दिवस चाहिँ गरिदिनु पर्यो आएर, होइन?
गराउनु। अनि कसले नगर्नु मैले होइन, मैले पक्रेको गर्दा केही पनि नापिँदैन, गर्दा हुन्छ।
ल तँलाई पनि भेट्छन् एक दिन नभए एक दिन, कहाँ पो जाइजालिस् र होला। भनाइ चाहिँ के छ भने तेरी सानीमा ल्याउँछु, मामा ल्याउँछु, म आउँदैछु भनेर तैँले 11 गते 6 गते यस्ता दिन तोक्दै गरेका, त्यो के भयो?
ल्याउँदैन, ल्याएर ल्याउँछु, नल्याएर ल्याउँदैन। के माइती मारारीको के खान ल्याउनु पर्यो?
होइन, गरौँ न अब। आएर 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 चाहिँ सबै समाजको चित्त बुझाउने, म मात्रै मेरो मात्रै एकलौटी सरकार हुँदैन, यो हुँदै हुँदैन, मेरो मात्रै अधिकार चल्दैन।
किन ल्याउनु पर्यो? अब आमा बाउहरू मरेका छन्, मेरो अनि मरिसकेपछि के खान बुझाउनु पर्यो मैले?
के अरे?
बाबुआमा त मरिसक्यो, अनि के खान बुझाउनु पर्यो? केलाई मलाई हो मेरो निकाल्नु पर्छ नि।
होइन, त्यो व्यवस्था गर्नु पर्यो नि,
के गर्नु पर्यो?
व्यवस्था गरिदिनु पर्यो नि।
बिहा गर्नु कि अब गर्न जानेपछि नगरेर भयो, चाहिएपछि गर्नु पर्यो, नगर्नु
यो बिस्तारै हुन्छ, अब बिस्तारै हुन्छ क्या, त्यो धेरै किन कसाकसी गर्ने। अब त्यो दिवस गर्ने पनि होला, एक दिन नभए एक दिन होला। अब के भन्नु छ र? अब तँ मात्रै एकहोरो तेरै मात्रै जबरले चाहिँ सबै समाज यो चारै यो पूर्वदेखि पश्चिम मेची महाकालीसम्म नै यो के इन्डियासम्म पनि यो तेरो पनि रेकर्ड अब देखा पर्छ।
परोस् न त। इन्डिया जाओस् कि जतासुकै जाओस् कि मलाई मारुन् कि मलाई जोसुकै गरून् कि, अब म मेरो कसैले खोजी नगरिसकेपछि मेरो के वार्ता गर्नु पर्यो त?
अब ल, अब मैले मात्रै खोजी गर्नु त अब नेपाल सरकारको ज्यान हो, मेरो अधिकार होइन, सरकारले खोज्ने हो ज्यान क्या। अब चाहिँ मैले मात्रै तलासी गर्नु भन्ने छैन, सरकारलाई पनि जिम्मा हुन्छ क्या।
अनि खोजी चाला गर्ने छैन भने अनि के गर्ने त?
मैले मात्रै मेरै मात्रै जिम्मा हुँदैन, आखिरी सरकारको ज्यान हो, सरकारले पनि।
माइती मामाले नै त वास्ता, माइती मामाले वास्ता व्यस्ता छैन कसैलाई के चाहियो त नि? खोजी वास्ता किन गर्नु पर्यो त नि?
अनि मैले
ए एकछिन बहिनी, एकछिन
एउटा अन्त फुटो फुटो भन्छ त्यस्तै हिँड्ने।
यता सुन्नु न, यता सुन्नु न, तपाईँको ससुरासँग कुरा गर्ने तरिका त्यही हो? तपाईँ
अनि कुरा मैलो कपडा फालेर हिँड्ने अरे। कपडा फाल्ने बेलामा कस्तो के कस्तो कस्तो कपडा दिएर धेर मैले फालेर
जेसुकै होस् कि त्यत्रो कपडा चाहिँ किन फ्याँक्नुभयो पुल मुनि भन्नु त? त्यो बेहुलीको कपडाहरू, बच्चाहरूको कपडा सबै फ्याँकेर हिँड्नुभयो, त्यो के हामीले दिएको थियौँ न? त्यो त्यत्रो भिड, त्यत्रो समाज लगभग त्यहाँ 40 जना भन्दा माथि हेर्ने थिए खोलामा, त्यो के गर्नुभएको तपाईँले?
अब देख्नु भयो होला नि त। अब ल भयो भयो, सकेको कुरा नभइराख्नु सकिएपछि सकेको कुरा एकदम नफसाउनु।
अनि तपाईँ खालि थोत्रे कपडा थोत्रे कपडा भन्नुहुन्छ, तपाईँको त्यस्तो
नयाँ कपडा चाहिँ कसले दिइरहेको होला नि फेरि?
ए त्यसो भने पुरानो कपडा चाहिँ हामीले फ्याँक्नु पर्ने भएछ?
अनि त्यस्तो च्यातिएको कपडा चाहिँ के राखिरहन्छ त घरभित्र?
पुरानो कपडा पुरानो सम्बन्ध फ्याँकेर हिँडेको।
होइन, ठिकै छ, तपाईँले अब सम्बन्धै त फ्याँकिसक्नुभयो होइन, तर अब सम्बन्ध फ्याँके पनि तपाईँको यी नाबालक दुधे बालक बच्चाहरू छन् होइन,
दिनु न त, ल्याएर पाल्नु हुँदैछ त नि, दिनुहुन्छ भने।
तपाईँलाई तपाईँ जस्तो के अरे एक वर्षसम्म थाइलुङ थुलुङ हिँड्ने अनि तपाईँको बच्चा कसरी पाल्न सक्नुहुन्छ भन्नु त?
ल त छैन भने त्यही कुरा कति गरिराख्नु भएको त? एकपल्ट भनेपछि त बुझ्छु होला नि त। म पनि अबुझ त होइन होला त के
बुझ्ने हो भने यता सुन्नु, बुझ्ने हो भने तपाईँ भोलि नै आउनु त लु, तपाईँले डिभोर्स माग्दै हुनुहुन्छ लु आउनु त लु उदयपुरमा, तपाईँ बुझ्ने हो भने आउनु लु। तपाईँको श्रीमान दिने अरे अब चाहिँ माइमारी अरे अब, किनभने यत्रो तपाईँले प्रहरीले खोज्यो, मिडियाले खोज्यो, खोज्यो त नि तपाईँ अब खालि पहिला तपाईँको मोबाइल स्विच अफ थियो जसदेखि अन भएको छ होइन, जब भिडियो आएपछि होइन, अनि तपाईँ अनि त्यस्तो गर्ने 12-27 को गर्ने एउटा अपाङ्ग श्रीमानलाई अपमान गरेर होइन, कि त उहाँलाई पनि त स्वतन्त्र दिनु पऱ्यो कि परेन?
हजुर त्यो दिने नदिने त्यहाँ आएर
ल आउनु लु, कहाँ हुनुहुन्छ लु, पोखरा कहाँ हुनुहुन्छ लु भन्नु त, हामी आउँछौँ।
पोखरामा कलङ्की साइड, कलङ्की साइड
पोखरा कलङ्की साइड कहाँनिर लु, यो नम्बरमा म फोन गर्दै आउँदा हुन्छ?
आउनु आउँछ आउँछ।
ल हामी आउँछौँ, अनि त्यहाँदेखि यता आउँ, अनि उदयपुरमा आएर छलफल गरेर तपाईँ अब डिभोर्सै माग्नुहुन्छ भने डिभोर्सै गर्नु, होइन भने चुप लागेर गरी खाएर बस्दा भइगयो त। बच्चा छैछ, छोरा छैछ, छोरी छैछ, तपाईँलाई के को चासो छ भन्नु त? बुढाले कमाइरहेको छ, एउटा जे भयो भने सरकारी जागिरै हो।
मेरो ल्याएर मालिक जस्तो इज्जत फालिसकेपछि म कसरी के लुकाएर बस्नु काम म बस्दै
इज्जत तपाईँको श्रीमानले फालिदियो कि तपाईँले फालेर हिँड्नुभयो हौ बहिनी?
बस्ने कर्तव्य छैन। म त एक वर्ष कि 2 वर्ष
ठिकै छ, तपाईँको त्यही अहिलेको कुरा त्यही त हो नि, एक बस्दिनँ दुई बस्दिनँ। तपाईँ बेहुलीको सामान, आफूले लगाएको कपडा अनि सबै कपडा चाहिँ खोलामा फ्याँकेर त्यही बच्चाहरू दुधे बालक छोडेर एक वर्षसम्म चाहिँ अब घर नआउने, अनि उसको चाहिँ इज्जत भएको तपाईँको होइन? जब
फाले त अनि मैले मात्रै फालेको अरे त्यो।
तपाईँको श्रीमान यी अपङ्गले चाहिँ एउटा सरकारी जागिर गर्दै ती दुधे बालक बच्चा र बच्चीले पाल्दै गर्नेको चाहिँ इज्जत छैन, तपाईँको मात्रै इज्जत छ?
उसको इज्जत छ नि त, तेरो इज्जत छ, इज्जत भएकी मान्छे त रहेछस्, इज्जत भएर उहाँ पुगिस् होइन, इज्जत भएका मान्छेको त्यस्तै चाला हुँदो रहेछ।
ल ल मैले अहिले फोन राखेँ होइन, मेरो पैसा सिधिसक्यो तपाईँलाई फोन गर्दा होइन। तपाईँहरू राम्रो हुनुहोस् भनेर मैले गर्नु खोजेको, तपाईँ एकहोरो हुनुहुन्छ। अब तपाईँ स्वतन्त्र नै चाहियो भने भोलि आउनुहोस्, त्यो दसैँको कुरा नगर्नुहोस्, म यही नम्बरमा कल गर्छु है। सुन्नुभयो? स्विच अफ नगर्नु नि फेरि मोबाइल। ल।